नमस्ते, म देवेन्द्र लिम्बू। के पत्याउनुहुन्छ 60,000मा तपाईँको राम्रो नम्बरी जग्गा आयो। त्यसो भन्दाखेरि एकदम आलुको भाउमा आयो। कसरी भन्नुहुन्छ होला? यहाँ हेर्नुहोस्, मायालु चोक भन्ने एउटा चारैतिर बाटो भएको र तपाईँको यो पिच यहाँ हेर्नुहोस्, तपाईँले फिनिसिङ हुन आँट्यो, यो पिच बन्नु आँटेको यो बाटो सर्लक्कै त्यो बाटो त्यो बाटो त्यो बाटो भनेपछि यहाँ हेर्नुहोस् आफै यहाँ सबै यही लेखेको छ है, मायालु चोक। यो 1 2 3 4वटा बाटो भएको ठाउँमा तपाईँले 60,000ले तपाईँले जग्गा आउँदाखेरि कति राम्रो होला, त्यो पनि धनी पूर्जा सहित। मैले किनभने एडभर्टाइज गरेको भने तपाईँ कहीँ तपाईँ दलालबाट फस्नुहुन्छ कि तपाईँ बिचौलेबाट फस्नुहुन्छ कि भनेर डाइरेक्ट म जग्गा धनीकोमा तपाईँले पुऱ्याउने छु। तपाईँले 60,000मा कसरी आयो त? आउनुहोस्, यो भिडियो सक्दो सेयर गर्नुहोस्। तपाईँलाई म देखाउने छु जग्गाको एरियाहरू यिनै हुन्। यो एकदम राम्रो, एकदम नेपाल सरकारको मापदण्ड अनुसार तपाईँको सबै कुराहरू भएको, त्यो कारणले तपाईँले म सिधै तपाईँलाई कुन ठाउँमा भनेर तपाईँले यो भिडियो अन्तिम सुन्नुहोस्। कुन ठाउँमा यहाँ जग्गा धनी यहाँ हुनुहुन्छ भने अब यहाँ जग्गा धनी हाम्रो सोनिया लिम्बू हुनुहुन्छ भने म छिमेकीसँग पहिला कुराकानी गर्छु। नमस्ते बहिनी, नमस्ते।
नमस्ते।
हजुरको घर कहाँनिर हो?
मेरो घर यहीँ हो।
कुन उयो घर हो? उयो घर हो? ए देखाउनु त उहाँको घर यो कुन हो?
मूल घर हो मेरो चाहिँ अर्को।
ए अनि यहाँ 60,000 धुर भनौँ न, यो सस्तो भयो कि महँगो भयो?
यो सस्तो।
कसरी?
अब किनभने अब चौबाटो छ नि त होइन, अनि त्यो पनि पिच पनि बनिँदैछ। अनि अहिलेको अवस्थामा 60 लाख ए 60,000 के हो र,
60,000 धुर।
त्यही भएर सस्तो होला।
खासमा धुर चाहिँ कतिको बिक्नु पर्ने खासमा यहाँ?
धुर 80सम्म।
80 जना बिक्नु पर्ने। कति सस्तो? फेरि कसरी आयो भन्नुहुन्छ होला, फेरि किन यसरी आयो भन्नुहुन्छ होला, यस्तो चौबाटोको रोडमा कसरी आयो भन्नुहुन्छ होला। यो चाहिँ प्लटिङ, नयाँ प्लटिङ, एकदम नयाँ प्लटिङमा चाहिँ ठुलो प्लटिङ भएको कारणले त्यस कारणले आयो। अब जग्गाधनी सोनिया लिम्बूसँग आउँछु। वास्तवमा तपाईँले उहाँलाई नै फोन गर्नुहोस्, मैले बिचौलीबाट फस्नुहुन्छ कि भनेर मैले सिधै जग्गाधनीसँग फोन गर्नुहोस्। नमस्ते, हजुरको नाम?
नमस्कार, सोनिया लिम्बू।
सोनिया लिम्बू।
हजुर
अनि तपाईँले यो 60,000 धुरमा बेच्दै हुनुहुन्छ, कसरी, किन
हजुर। यो चाहिँ सस्तो बेच्दै गरेको,
किन सस्तो? अलि यता
अब धेरै महँगो पनि किन बेच्ने भनेर नि सस्तो बेच्दैछ।
यता आउनु त, यहाँ आउनुहोस् यहाँ।
हजुर।
अनि यो कट्ठाको चाहिँ कसरी पर्यो?
यो कट्ठाको चाहिँ 12 लाख पर्यो।
12 लाख।
हजुर
उहाँ दिदी यहाँ हुनुहुन्छ, आउनुहोस् त दिदी यहाँ। यहाँ छिमेकी हुनुहुँदछ, यहाँ उहाँ यो घरको हुनुहुँदछ।
हजुर हजुर।
उहाँले त साह्रो सस्तोमा बेच्नुभयो भन्नुहुन्छ नि त उहाँले।
सस्तोमै दिँदै गरेको।
कति छ तपाईँको जग्गाहरू, कति प्लटिङ, कति नयाँ नयाँ कहाँ गर्दै हुनुहुन्छ?
यो चाहिँ हाम्रो 33वटाको छ घडेरी चाहिँ। अब यो प्लटिङ त हाम्रो यो त थुप्रै भयो बेच्न थालेको हामीले चाहिँ। यो त त्यस्तै 12-13 नम्बरमा पर्छ।
13 नम्बरमा।
हजुर।
कति वर्ष भयो तपाईँले प्लटिङ गर्नु थाल्नु?
यो प्लटिङ गर्न थालेको चाहिँ मैले 7 वर्ष जस्तै भइसक्यो।
7 वर्ष भयो भनेपछि तपाईँले ट्याक्कै यो कति बाँकी छ यिनीहरू?
हजुर। यो बाँकी हाम्रो अब 6 कट्ठा गइसकेको छ, अरू चाहिँ बाँकी नै छ।
बाँकी छ।
हजुर।
अब यहाँ तपाईँले यो कुन ठाउँ हो यो?
यो चाहिँ मायालु चोक, शिवसतासी नगरपालिका 7, मायालु चोक हो यो चाहिँ।
यो कुन जिल्ला पर्यो?
यो झापा।
झापा।
हजुर।
झापा भनेपछि तपाईँले थाहा छ, केर्खादेखि अलिकति अगाडि, अनि त्यसपछि सम्झना चोक भन्छ, अथवा सम्झना चोकदेखि अगाडि कुन हो?
सम्झना चोकदेखिको सिर्जना चोक अनि त्यहाँ मायालु चोक आउँछ,
अगाडि चाहिँ कुन हो? होइन, सम्झना चोकदेखि थोरै अगाडिको चोक कुन पो?
झिलझिले।
झिलझिले हो। झिलझिले एसिया हाइवे मार्गदेखि पिचै रोड, पिचै रोड, पिचै रोड आउनु पर्यो। कति दिन छैन यो मायालु चोक चारपल्ट यहाँ पनि पिच रोड बनाउन तयारी भएको छ। तपाईँले चाँडोभन्दा चाँडै तपाईँले किन्नु भने तपाईँको एकदम शुभ हुनेछ। किनभने तपाईँले आज पैसा दिनु भने भोलिपल्ट तपाईँको हातमा धनी पूर्जा यानि कि तपाईँको लाल पूर्जा आउनेछ। अनि यहाँ किस्ताबन्दी अथवा भाका के छ?
यो भाका हामीले 8 महिनासम्म भाका दिने गरेको छ।
ओ टोकन
टोकन पनि छ, अथवा उहाँहरूले 8 महिनासम्म भाका माग्नुभयो, 8 महिनादेखि 9 महिनासम्म भाका मिल्छ।
भाका मिल्छ।
हजुर।
अब यो जग्गा तपाईँले आजै नै म क्यास गर्छु भन्दाखेरि धनी पूर्जा कति कति टुक्रा छ, कति कति टुक्रा छ यिनीहरू?
क्यास आजै आउँछ। यो चाहिँ हामीले यो पूर्व दक्षिणपट्टि चाहिँ 11 11 11 धुरको टुक्रा छ, 10 धुरको टुक्रा छ होइन, अनि 15 धुर अनि 20 धुरको छ।
भनेपछि 10 कतिको अन्तिम टुक्रा कुन छ?
अन्तिम टुक्रा 10 धुरको छ,
10 धुरको। 10 धुर भनेपछि यानि कि तपाईँको 6 लाखमा आयो।
6 लाखमा आयो।
राम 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 राम, कति सस्तो। र तपाईँले चाँडैभन्दा चाँडै यो फिल्ड हेर्नुहोस्, तपाईँले आफै यो फिल्ड हेर्दाखेरि नयाँ प्लटिङ चाँडैभन्दा चाँडै गर्नुहोस्, किनभने एसिया हाइवे मार्गदेखि तपाईँको पिचै पिचको छेउमा यस्तो होइन, यतापट्टि नि पिच रोड, तलपट्टि नि रोड, अनि यस्तो राम्रो सुखद एउटा गाउँ, एउटा राम्रो होइन बस्ती, एउटा बस्तीमा तपाईँहरूले जग्गा किन्नुभयो भने कतै विदेश देशमा तपाईँहरू हुनुहुन्छ र त्यसपछि तपाईँले थोरै थोरै जागिर खानुहुन्छ, रिक्सा नेपालमै चलाउनुहुन्छ, 1600 रुपियाँ खाँदै हुनुहुन्छ भने पनि यो जग्गा किन्नु सक्नुहुनेछ। त्यति मात्रै कहाँ हो र दर्शकबिन, तपाईँले धनी अथवा पैसा छ भने पनि तपाईँले यो ठाउँमा पैसा लाउनु भने तपाईँले लाएको दोब्बर हुनेछ। त्यसै कारणले पनि कुनै विचलित र कुनै पनि मा नफसी उहाँ सोनिया लिम्बूलाई डाइरेक्ट म यो नम्बरमा फोन नम्बर राख्छु, त्यो नम्बरमा फोन राखी तपाईँले यो जग्गा मन परे तपाईँले किन्नु सक्नुहुनेछ।